युरोपेली च्याम्पियन्स लिग फुटबलमा स्पेनका बार्सिलोना र एथलेटिको म्याड्रिड, जर्मनीका बायर्न म्युनिख र बायर लेभरकुसन तथा इङ्ल्यान्डको आर्सनलले जित दर्ता गरेका छन्। रोबर्ट लेभान्डोस्कीको सयौं च्याम्पियन्स लिग गोलसँगै बार्सिलोनाले फ्रान्सको ब्रेस्टलाई 3-0 गोल अन्तरले हराएको हो। यसैगरी एथलेटिको म्याड्रिडले चेक क्लब स्पार्टा प्राहलाई 6-0 गोलको फराकिलो अन्तरले हराएको छ। म्याड्रिडका लागि जुलियन अल्भारेज र एन्जल कोरीले दुई दुई गोल गरेका छन्। बायर्न म्युनिख र फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीलाई 1-0 गोल अन्तरले हराएको छ। बायर लेभरकुसनले र अस्ट्रियाको आरबी साल्जबर्गको पोस्टमा 5 गोल गरेर महत्त्वपूर्ण 3 अङ्क बटुलेका छन्। आर्सनलले पोर्चुगलको स्पोर्टिङ सिपीलाई 5-1 फराकिलो अन्तरले हराएको छ। स्लोभाकियाको भामियाको स्लोभान ब्रास्टिलालाई 2-3 गोल अन्तरले हराउँदै इटालीको एसी मिलानले 3 अङ्क बटुलेको छ। इटालीको इन्टर मिलानले जर्मन क्लब आरबी लाइपजगीलाई 1-0 गोल अन्तरले हराएको छ। इङ्ल्यान्डको म्यान्चेस्टर सिटीलाई नेदरल्यान्ड्सको फेएनोर्डले 3-3 गोलको बराबरीमा रोकेको छ। स्विजरल्यान्डको योङ बोयजलाई इटालीको एटलान्टाले 1का विरुद्ध आधा दर्जन गोलले हराएको छ। च्याम्पियन्स लिगमा 5 खेलपछि 13 अङ्कसँगै इटालीको इन्टर मिलान पहिलो र 12 अङ्क जोडेर स्पेनको बार्सिलोना दोस्रो तथा 4 खेलमा इङ्ल्यान्डको लिभरपुल 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ।